सो गाइज, हिजो चाहिँ हामी घर गएन, like we were supposed to go back to Siliguri, तर अलिकति घरको कामले गर्दाखेरि चाहिँ गएन नि त। अनि त्यो के भन्छ, इँटाहरूको पनि काम छ घरमा। सो धेरैजनाले तपाईँहरूले पनि भन्नुहुँदै थियो द्याट त्यो जुन चाहिँ हाम्रो छत छ, त्यसको त्यो साइडमा जुन चाहिँ त्यो बाउन्ड्री छ नि, त्यसमा चाहिँ अब हामीले पहिल्यैबाट बाउन्ड्री लगाएको थिएन। अनि के भन्छ, a lot of you were giving this comment कि अलिकति रिस्की छ भनेर। हामीलाई पनि त्यस्तो रिस्की अफकोर्स लाग्थ्यो, तर आमाले ए केही पनि हुँदैन भनेर भनेरै like we ignored, but then now finally we are planning to do त्यसलाई चाहिँ त्यो के भन्छ, इँटाले चाहिँ त्यसलाई एउटा बाउन्ड्री गरिदिने, अलिकति एउटा अप टु सम हाइट, जहाँनिर चाहिँ अब भोलिको दिनमा त्यस्तो टचवुड होइन, त्यस्तो भगवान्को कृपाले त्यस्तो केही उपर निचे त्यस्तो केही नहोस्, फेरि पनि एटलिस्ट त्यो बाउन्ड्री चाहिँ हामीले गर्ने भनेर विचार गर्दैछ नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी हिजो घर गएन।
अल्छी लाग्छ।
के गरे, के हेरे तपाईँले?
हँ?
तपाईँ
ए, अब म यत्रो वर्ष लडेको छुइनँ त्यहाँबाट।
छतबाट?
अँ, अब तैँहरू लड्छु भनेर तैँहरू डराएको होला। अन्त डराउने मान्छेले इँटा किनेर राख्नु पर्छ नि त, राखिदिनु पऱ्यो नि त।
तपाईँकोमा चाहिँ के के कवच छ अरे?
म त सुरक्षा कवच लगाएको छु, मलाई म लड्ने सर्नेको मलाई केही डर छैन।
अब जब दाँत झर्छ नि भएको दाँत।
होइन, दाँत है।
देखो मेरा दाँत ही नहीं है भन्छ।
अरे दाँत होइन, पहिला झर्छ।
जो जो डर लाग्छ त्यहाँ बाउन्ड्री गर्नु, त्यतिले किन्नु पऱ्यो।
अब रड त कसलाई लाग्छ नि, पैसा खर्च गर्नु रड लाग्छ?
रड लागेको छैन भने ठ्याप्पै बस्नु पऱ्यो।
अब बाइचान्स अब केही उयो भइहाल्यो भने।
अब यहाँ अस्ति देखेँ त कहाँ कहाँ चेप चेपमा गएर फुल रोप्छ, फेरि फुल राख्छ चेप चेपमा गएर, के
अब त्यहाँ मर्नै छ भने, लेखेकै छ, अब जानै छ भने चेपैमा नजान मर्छ। यहीँ ठोकेर यसो गरेर भने मरिहालिन्छ। अनि त्यहीँ मर्छ भन्ने छैन।
कुरा सुनिहाल्नु।
अहिले पैसा सुक्खो छैन भनेपछि तिमीहरूले त्यहाँ इँटा झार्नु पर्यो हो। अन्त तिमीहरू डराएको होइन, तिमीहरू लड्छौ भनेर डराएको होइन, तिमीहरूले बाँध्नु पर्यो। तैँले र प्रियङ्काले मिलेर बाउन्ड्री गर्नु पर्यो।
जानु पर्यो म त घर आफ्नो। आफ्नै देश आफ्नै भेष लाग्छ नि रमाइलो।
मात्रै भन्नुपर्छ यसले, आमाले अब सा भन्छ है, मिलाउँछ है भनेर बुझिहाल्दो रहेछ यसले क्या।
जाँदैछु म आफ्नै बाटो।
खै लिएर त अन्त 100वटा किन्दैन त, त्यहाँबाट आफ्नो बाटो जाँदा पनि हुन्छ।
100वटाको पैसा उयो अनलाइन गरिदियो।
अनलाइन पे गरिदियो भाइलाई हो। मेरो छोरीलाई आशीर्वाद भन्छु, अन्त त जानु पऱ्यो।
अझ त्यहाँदेखि 100वटा किन्नुपर्छ, अनि अझै के भन्छ त्यो लगाएको दिनुपर्छ। ए भगवान्।
ए सुन न।
आफै लगाउनु सिकेको भए त लगाउँथ्यो होला।
सुन न।
अनि तपाईँ लगाउनु आउँदैन इँटा, लगाउनु न पो लागेर।
100वटा इँटा किन्ने भने चाहिँ मेरो छोरीलाई म धेरै आशीर्वाद भन्छु।
आम्मामा। जानु त, नुहाउनु जानु त, जानु त, जानु, नुहाउनु जानु।
मनबाट मेरो छोरीलाई आशीर्वाद छ भन्छु, जानु।
आम्मामा।
सानो गाडी भएको छ, ठुलो गाडी किन्नु फेरि भन्छु, जानु।
जाऊ न।
हिँड्दा गएर अनलाइन पैसा दिएछ भाइलाई।
आज नै तिर्यो भने तिर्यो, भोलि त यो
भोलि आउँदैन नि त त्यो भाइ फेरि।
जाऊ, जाऊ, जाऊ।
साँच्ची नै भोलि आइतबार आउँदैन नि त।
जाऊ, जाऊ।
त्यहाँदेखि मेरो भाग चाहिँ म क्यासमा दिन्छु।
ए, तैँले चाहिँ क्यास दिने, तैँले पनि दिने।
अहिले कहाँ, अहिले दियोस् न आधाको 100वटाको, म त 100वटाको दिन्छु नि।
किन 200वटा इँटा चाहिँ कहाँबाट लाग्छ अरे?
200मा लाग्छ।
अरे यति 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 त लगाउनु परेन पागल।
यति त्यहाँबाट चाहिँ जुन चाहिँ ठ्याक्कै जग्गाबाट चाहिँ हामीले सोध्छ नि, 18वटा इँटा चाहिँ एक तालमा जाँदो।
उयो लगाउने मान्छेले भनेको छ, पहिला 100वटा लिएर आउनु, 110 भन्दा।
यति यति भनेको, यति यति कम्मरसम्म भन्दैछ भनेपछि 18वटा होइन, जोड्यो नि त अहिले हामीले हिसाब।
तपाईँहरू लगाउने मान्छे हो।
होइन हौ, त्यो जम्मा मैले 18वटा इँटा चाहिँ त्यो जग्गाबाट चाहिँ ठ्याक्कै त्यो सेन्टरसम्म लगाएको छु त 100। त्यही हिसाबले पनि त्यति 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 गर्दा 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 पनि त्यति लाग्दो रहेछ भन्ने भयो क्या।
हिजो सरोज दादाले अस्तिदेखि न टाइल्स चारवटा लाग्छ भनेर भरे आधी कल्चो भएर नयाँ एक कार्टुन फेरि टाइल्स।
एक कार्टुनमा चारवटा पिस हुन्छ, छवटा पिस।
फेरि ल्याएँ त।
केमा?
एक कार्टुनमा कतिवटा पिस भयो?
छवटा?
अन्त।
के?
फेरि च्याट्टै लगाएँ त।
फेरि नयाँ ल्याएर गयो एक कार्टुन।
याद छ, उसले भनेको कि 110 भन्दा बेसी लाग्दैन भनेको छ।
अरे मैले त्यो भनेको कि
110वटा त यति मात्रै हुने रहेछ।
अन्त यति त अन्त कत्रो लगाउने त अन्त?
अरे यहाँसम्म त लगाउनु परेन पागल।
छातीसम्म चाहिँ किन लगाउनु पर्यो?
अन्त यति लगाएर यति लाउनु भन्दा जाने रहेछ।
यति यति लगाउनु मान्छे किन लगाउनु?
यसो गरेर पनि जाने रहेछ त। किन लगाउनु?
पागल जस्तो।
त्यो जस्ट उयो मात्रै भएको त्यहाँनिर त्यो छ भनेर के।
ए, भएन।
बकवास नगर।
म दाँत झराउनु मुख।
यति मात्रै चाहिँ कसले लगाउँछ? यति यति त लगाउनु परेन।
मै पुतु पुतु गर्छु, मऱ्यो भने उयो खानु।
मऱ्यो भने होइन, अन्त होइन, केही भयो भने यसले सबै पेल्छ नि त खर्च।
भटुरा बनाइदिनु।
होइन, अनि अहिले मैले भनेको सुनेको छैन, यति यति चाहिँ कसले लगाउँछ? यति यति लगाउँछ।
ए आमालाई हो लगाइदिएको भए हुन्थेछ नि आमाले धेरै।
1 लाखको जग्गा आमा, 1 लाख जा गयो खर्च, 1000मा हुने काम हो नि त।
नभन्नु नि फेरि, त्यति बेला चाहिँ मान्छेहरूलाई छोला भटुरा चाहिँ नखुवा नि, म त टाउको फुट्ने गरी हान्छु छोला भटुरा।
कसरी हान्छ त? त हुँदैन त।
राति भसस पारेर भुइँमा झारे कि भनिहाल्नु कि आमा।
आम्मामा,
है, म त डर लाग्छ।
म त भागिहाल्छु, यहाँ आउँदैन, भागिहाल्छु।
जिउँदैमा जहाँ पनि जानु त्यहीँ आउँछु नि, त्यो घरमै आउँछु नि म। छोला खुवाइस् भने पनि अहिले खुवा, भटुरा खुवाइस् भने पनि अहिले खुवा, लुगा पनि अहिले दे.
म त डेन्जरस भूत हुने रहेछ त।
म त अलिकति यसो गरे पनि भनिहाल्नु कि आमा आमा भन्नु।
लु भयो।
ए, मलाई सोच्दै डर लाग्छ हौ नि।
त्यही भएर अहिले यसो सुरक्षा कवचको लागि दिइहाल्यो।
900 रुपियाँ ट्रान्सफर गरिहाल्नु भने।
भनौँ बोलौँ कि नबोलौँ मुख हेरेको हेर्नु मेरो आमा जस्तो चालुकै छैन म त। के त हो नि त, होइन त, ठिकै भने होइन त मैले। बाथरुम जानु देऊ न खानु के चाउमिन मोमो के अरे उयो पनि बोक्नु हुनुपर्छ त्यो अन्त पलाउ पनि हुन्छ, पनिर पनि हुन्छ,
छोला भटुरा हुन्छ, पनिर पनि हुन्छ।
के हुन्छ यो सब चाहिँ?
मासु मात्रै हुँदैन।
उयसमा त्यो खुवाउँछ नि।
किन दिनु, किन खुवाउनु यत्रो आइटम चाहिँ किन खुवाउनु?
ल,
लौ
मान्छेहरूले कमेन्टमा गाली, कमेन्टमा गाली गर्ला नि।
मासु आमाको काममा चाहिँ
काममा खिलाउँदैन त।
त्यो आउने मान्छेलाई खिलाउनु,
अन्त मम्मीहरूलाई बाहिरको मान्छेले खुवाउँदैन, देखेको छैनस् खुवाएको कहिले?
सबै बिहा त्यत्तिकै खुवाउँछ।
के खालि मासु मात्रै हुँदैन।
सबै हुँदो रहेछ। आसिङकोमा थियो त सबै।
त्यो त अब सक्नेले खिलाउँछ, नसक्नेले त कहाँ खिलाउँछ त बिचरा।
नसक्नेले पनि खिलाउँछ, खिलाउँछ।
नि तर बिचरालेकोमा त
कम त कस्तो मिठो बनाएको थियो है।
ऊ उसकोमा पनि सन्तोषको बाबाकोमा पनि बडाकोमा पनि चिया खानु ढिलो भयो भने फेरि घर।
गाइस सुन्दैछ तपाईँले मुन्नाको बकवास साइडमा बसेर पतार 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 बोल्छ। म चाहिँ अब एकदम जल्द से जल्द आफ्नो आफ्नो देश जानु चाहन्छु म, होइन? म मोस्ट प्रोभाब्ली भोलि जानु चाहन्छु म।
आफै अहिले भनेको होइन आमा, ढड्सरी छ हेर्नु, लगाउनु लगाउनु भनेको होइन, होइन ल लगा भनेको होइन।
मैले केही भनेको छुइनँ। होइन,
लगाउनु लगाउनु लगाउनु
ए
मैले केही भनेको छुइनँ।
लगाऊ भगवान्, लगाऊ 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 लगाऊ, अरे लगाऊ भाइ, लगाऊ लगाऊ, इट लगाऊ, सिमेन्ट लगाऊ, रड लगाऊ।
ए भनेपछि तिनीहरूले नलाइदिएर चाहिँ म चाहिँ एउटा बिना ब्यालेन्सको मान्छेले चाहिँ रड पनि लाउँदिनँ होइन, केही पनि बिना ब्यालेन्सको मान्छेले दिन्छ होइन।
Guys let me handle Munna. ल यो मुन्नालाई ह्यान्डल गर्नु एकदम मुस्किल छ।
त्यही भएर त उसले 900 रुपियाँ दिए। अब आमाहरू छैन लड्दैन भन्नु, 200वटामा 100वटा एक राख्दैछ।
सो गाइस बादमा चाहिँ हामीले नि त्यो जुन चाहिँ लगाएको इँटा चाहिँ 100 100वटा बाँड्नु अरे।
म गएपछि त किन चाहियो इँटा, आमा लड्दैन भन्नु हो। 100वटा इँटा झार्नु लडाउनु भन्नु
अनि त्यत्रो पुरानो इँटा किन लानु फेरि?
के हुन्छ, दुईजना बाँडेर लानु।
यो मुन्ना र मुन्नाको छोरी,
यसले पनि बाथरुमतिर बारोस्,
के अरे?
बाथरुमतिर बारोस् नभन्नु के त।
यो मुन्ना र मुन्नाको छोरीले मेरो पैसा
ए दिने
सुन हामीले नि बाथरुममा गएर बाल्नु अरे, त्यो किन बाल्नु इँटा हामी?
दिएको।
आमाले के गर्छ अरे? यसले पैसा दियो भने तपाईँ के दिन्छ यसलाई?
आशीर्वाद।
होइन, कन्टेन्ट दिन्छ।
अहिले त ब्याक टु ब्याक
होइन सुन्न,
निकै फैलाउँदैछ त।
ए के साह्रो हो, के चामेको त्यो? आमालाई हेर्नु फेरि त्यहाँ
यस्तो हुँदैन हौ। यो
टक्कै 900 दियो त यसले त। 100 र यसले मैले 100वटा दिनुपर्ने।
म चाहिँ निकै
अहिले 100को चाउमिन खान जान्छु म।
यसो गर्छ कि यसो यसो निकै दिन्छ होला भनेको त ब्याक टु ब्याक
100को चाउमिन खान्छ अरे, 100मा कतिवटा इँटा आउँछ हाम्रो?
भनेको मात्रै एक्टिङ हो, यहाँ सिरियस न हो।
मेरो छोरीले आशीर्वाद दिन्छ राम्रो मेरो छोरीलाई। सानो गाडी किनेको छ, ठुलो गाडी किन्नु ल छोरी।
अब ओ यो सुन्न यस्तो हो,
सुन न, मुझे पता नहीं था कि 900 रुपये देने के बाद इतना इज्जत वाला आशीर्वाद मिलेगा।
यहाँ दिनु, यहाँ दिनु।
यहाँ राखेको छ नि।
किन यहाँ दिनु? जाऊ न अब इँटा भएकोमा।
अधुरी कहानी एक त त्यो 900 मात्रै दिएर भयो त नि।
अन्त पहिला 100को
900 दिनु अनि अघिको चुप्प लगाएर 100 थप्नु। यहाँ
अँ
हिसाब किताबको पैसाहरू चाहिँ यहाँ राख्नुपर्छ।
100 त किन तिर्नु?
त्यो बिहान
100 त किन
अनि अघि बाँचेको 100
अघि बिहान तपाईँले होइन मेरो 100 रुपियाँ लगेको? तपाईँले बिहान 1000 रुपियाँ 1000 रुपियाँ भयो त मुन्ना?
100 रुपियाँ कहाँ?
अँ प्रियङ्काले मेरो पर्सबाट 100 रुपियाँ लगेको बिहान।
अब उसले लगेको मलाई भन्छ हो।
ए यिनीहरू के साह्रो यिनीहरू आमा छोरीहरू भयो होइन?
लु, अब 1000 रुपियाँ बनायो नि त।
ल हो,
के भयो भन्नु, अझै 100 इँटाको मैले 1000 रुपियाँ हाल्नुपर्ने होला।
बिहा अब
अनि अझै बनाएको अहिले यति मात्रै किन्दा हुन्छ।
होइन अहिले नकिन्नु, अहिले त्यति किन्नु। सो गाइस अब चाहिँ हाम्रो यहाँ हुँदैछ मकैको टाइम, तर यति not sweet के। यहाँ प्रियङ्काले चाहिँ यहाँ खोर्सानी, लसुन अन्त
मिलेको स्वादै छैन। एक एकवटा बुढा अलिक भएको।
नुन।
नुनको अचार क्या दामी कुटेको है।
अचार त म दामी बनाउँछु त, बदामको पनि छु।
जे होस्, तर यो फोनको क्यामेरा दामी छ है। सिरियसली प्रियङ्का, you also buy the 17 Pro Max त किन, तँ पनि के 18 पर्खिराख्नु किन?
ए, छ त काम चलाऊ।
त्यो चाहिन्छ नि त मलाई फोन त।
गिफ्ट दिएको भने।
गिफ्ट दिएको होइन?
अँ अँ अहिले होइन, नयाँ फोन किन्छ नि त यसले।
नयाँ फोन किन्दा चाहिँ मलाई किन चाहियो होइन?
Then you के भन्छ, you give me your old phone. मलाई चाहिन्छ, मलाई दुइटा फोन त चाहिन्छ चाहिन्छ प्रियङ्का।
यत्रो सालसम्म एउटा फोन चलिरहेको थियो।
त्यही भएर त कस्तो दिक्कत भयो त। अब मेरो सुट आउँदैछ, त्यसको लागि मैले स्क्रिप्ट रेडी गर्नु पऱ्यो, न त मलाई किताबमा नोटबुक बनाउनु पर्छ।
नोटबुकमा
अँ।
उयो हुन्छ नि त भनेको नि, मलाई चाहिँ सबै सार्नु पऱ्यो नि त। अब एकैचोटि नयाँ फोनमै सार्छु भन्ने चाहिँ मेरो कुरा है।
त्यति बेलासम्म चलाउँदै गयो
हो।
होइन।
देखाउँदै गर्नु त होइन।
ए, सँगै त हुन्छ बेसी त। अचार दामी हो।
गुलियो त्यो एउटा पनि खानु।
अचार दिएको त दामी भएको छ।
अचारले गर्दा अलिक रसिलो भएको छ।
सो गाइज, हामी जान्छ भोलि घर। अन्त मैले भनेको नि मुन्नालाई, मुन्ना तपाईँ पनि के भन्छ क्यामेरा बिना अलिकति रिल्याक्स गर भनेको होइन। आमालाई पनि टेन्सन भएको छ होला नि त, बेसी कन्टेन्ट भएर भएर क्या एभ्रिडे, होइन र मुन्ना?
भएको छैन।
हाँ, भएको छैन?
अलिक दिन ग्याप गर्नु कि म कन्टेन्ट सोचेर बस्दै गर्छु।
तपाईँलाई डेली क्यामेरा, अब क्यामेरा गर्दा उयो हुँदैन?
पार्नुपर्छ।
पाँदैन, आमाले पादिएको।
है।
आमा, तपाईँलाई डेली हामी क्यामेरा लिएर यस्तो आगे पछि हिँड्छु, तपाईँलाई उयो लाग्दैन, अल्छी लागेको छैन? हाँ?
मजा लाग्छ।
मजा लाग्छ। हाम्रो आमालाई पनि बानी भएको है, किनभने हाम्रो आमा पनि बोल्छ नि त, बडी चाहिँ अलिक बोल्दैन।
बोल्दै बोल्दैन बेसी।
अलिक होइन, बडी चाहिँ निकै नै बोल्दैन, 90% बोल्दैन। ऊ चाहिँ फेरि 1000% बोलिहाल्छ क्या।
म बोलिहाल्छु।
आमा तपाईँ हामीलाई मिस गर्छ?
अलिकति घुसपेस दियो भने त झन् ज्यादै बोल्छु बेसी।
घुसबेस अरे हौ।
मिस किन गर्दैन त?
सो गाइज, हामी चाहिँ भोलि बिहानै जाने।
शून्य हुन्छ,
हाँ,
शून्य हुन्छ।
म नहुँदा सुन्ने हुन्छ कि हुँदैन?
हुन्छ त, कति दिन शून्य लाग्छ नि प्रियङ्का, हामी भन्छौँ त कति शून्य भयो हौ भन्छु।
म आउनु बित्तिकै फेरि हल्ला भइहाल्छ।
मजा पनि आउँछ।
हाँ?
मजा आउँछ।
मजा आउँछ।
अनि यत्रो साल म बिना कसरी बसेर तिमीहरू मजा आएन?
रिसले, अहङ्कारले, बदलाको भावनामा बसेको थिएँ म।
खाएर छोड्ने भनेर।
झुकेगा नहीं साला, पुष्पा झुकेगा नहीं साला भनेर बसेको थियो।
नहीं झुकेगा साला, नहीं झुकेगा साला।
Oh my God guys, you know म त आजकल नि घरमा आउनु पनि मलाई कस्तो उयो लाग्छ क्या, किन भन्न, मतलब प्रियाको
यो लैजा, तिम्रो आफ्नो लैजा, यो आफ्नो भोलि लगेर जानु ल।
के हो यो एल,
पर्दा चाहिँदैन यहाँ, मेरो जग्गै खाएको छ।
किन भन् त यहाँ सब प्रियाको पनि आफ्नो छ उयो के भन्छ वार्डरोब, प्रियङ्काको पनि आफ्नो वार्डरोब छ, आमा र बडीको पनि आफ्नै छ। अन्त मैले चाहिँ प्रियङ्कालाई भनेको just give me one space, मतलब एउटा, so that I can keep my stuff here, no bro, otherwise I will feel like outsider.
Feel गर्दै गर्दैछु भए।
Yeah guys, यो के हो पर्दा चाहिँ बुझिनँ मैले।
ए, तैँले देख्दै थिइनौ पागल।
ए यो पर्दा
अब चाहिँदैन त अरे, यहाँ त यो जग्गै छैन, जुन दिन चाहिन्छ त्यो दिन तेरो घरमा
होइन, कोही बात छैन, यो लाँदा हुन्छ।
यो जग्गै छैन यार।
ओ यो यसलाई काट्नुपर्छ, तर यसलाई यहीँ राख्दै गर्न, यसलाई काट्नुपर्छ, यसलाई ठिक्कै लेन्थमा बनाउँछु नि त म।
अब तेरो लागि जग्गा खाली गरिदिँदैछु होइन, अन्त यो चाहिँ कहाँ राख्नु म? जग्गै छैन आम्मामा, यहाँ आफै भयो। कत्रो खाएको छ नि त, हेर्न त्यसले जग्गा हेर त।
बुझेँ मैले।
अब यो
होइन त्यो मेरो जग्गामा राख्दै गर्न, यसलाई घटाउनुपर्छ नि, त्यसको लेन्थै हुँदैन त, के घटाउनुपर्छ ल।
सो अब चाहिँ फाइनली मी एन्ड प्रियङ्का हामी जाँदैछु मेरो घर। अन्त साथमा हामीले ग्यास पनि लगेर जाँदैछु, सरी सिलिन्डर लगेर जाँदैछु। अन्त आज हाम्रो जाने काम चाहिँ के थियो भने it was very important, किनभने आमाको दबाई लिनु थियो। अन्त today was the last day दबाई लिनुको लागि। So that's why me and Priyanka we came. आमालाई पनि आउनु मन थियो, बट then घरमा अब त्यो माथिको छतमा त्यो इँटा लगाएर बाउन्ड्री गर्छ नि त, that's why she did not come. But me and Priyanka we came, yeah, because medicine was important.
भयो म त।
सो गाइज, अहिले फिलहाल चाहिँ हामी जाँदैछु हस्पिटल आमाको दबाई लिनु लागि। अन्त प्रियङ्कालाई चाहिँ मैले भनेको सुती सुती जा न। अझ।
कस्तो यस्तो अजिब लाग्दैछ नि, अजिब लाग्छ मलाई। गाडी दिएको चाहिँ म कहाँ छु जस्तो लाग्दैछ मलाई त है।
यसो गर, यसलाई पक्रिद, यसलाई यहाँ छ नि, you have to learn, मतलब अगाडि आइज, यहाँ पक्री, त्यहाँ पक्री, यहाँ छ नि, यो यसलाई तान, अन्त अगाडि जा, जा अगाडि, जा अगाडि। Okay, so in this So you have to adjust that ways.
यतिसम्मको लागि ठिकै छ।
अब यो यसको लागि साइडमा हेर, साइडमा अघि तान्ने त पुल पुल पुल, बिस्तारै भाँचिन्छ होला त हौ। त्यसलाई हल्का त्यसो तानिराख, अन्त आफ्नो आफ्नो हिसाबले एडजस्ट गर।
होइन?
तँलाई कम्फर्टेबल लाग्यो लागेन त्यो भन्न, मलाई के सोध्छस्? ठिक छ, अब सिट बेल्ट लगा।
अरे गाडी चलेको छैन, सिट बेल्ट लगाएको छैन ड्राइभरले चाहिँ।
लगा, लगा। अब म लगाउँछु, लगा। कस्तो अब सिकिस् होइन? अब कहिले पनि कुनै गाडीमा बसेस् भने
सबै गाडीको यही हुन्छ भन्ने छ र अन्त?
हुन्छ, मोस्ट प्रोभाब्ली यही हो।
मर्सिडिज फर्चुनरतिर चढ्ने यस्तो कहाँ हुन्छ?
सो गाइस, अब चाहिँ हामी गएको ल। हुन्छ, पकड पकड, अब म लगाइहाल्छु नि त सिट बेल्टहरू।
अब अहिले एसी खोल्नु पर्दैन होला?
अब अहिले त पर्दैन हौ।
सो यहाँ चाहिँ दबाई किनिसकेर मी एन्ड प्रियङ्का हामी यहाँ जुडियो पनि पस्यो, किनभने जुडियोको पास छ नि त त्यो आमाको दबाईको दोकान। सो यहाँनिर चाहिँ I just checked some trouser, but मैले ट्राई गर्दाखेरि चाहिँ it was not a good fit.
ठुलो भयो नि।
तँलाई हेर्नु, तँलाई कस्तो कम्फर्टेबल लाग्छ?
कम्फर्टेबल छ कि, तर ठुलो भयो।
So guys, I'm confused between this skirt and the pant. के भयो? अरू पनि छैन अन्त?
ठुलो भयो नि, निस्क्यो नि त खतखत।
अनलाइन किन्नु हुन्छ बादमा, छोडिदियो अब। यहाँ अरू हेर्न, अरू पनि छ, थुप्रो छ त। Which one?
माथि माथिवाला।
ए, सरोजिनीमा 100 150 रुपियाँ गोटा। म त यहाँ कम्फर्टेबल लाग्दैन हौ यहाँको चप्पलहरू। I don't like.
छैन त guys.
I don't like. I mean, for me it's not comfortable यहाँको चप्पलहरू त। चप्पलहरू यहाँ ब्याग हेरिस्, ब्यागको कलेक्सन रहेछ।
कहाँ छ ब्याग? यहाँ ब्याग छ?
छैन रहेछ है यहाँ। They don't have bag.